नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेबार चर्चा गर्ने क्रममा आज हामी 261औं एपिसोडमा आइपुगेका छौँ। अंगुत्तर निकायमा 11वटा निपातहरू छन् अथवा अंगुत्तर निकायमा जति पनि बुद्ध वचन संग्रहित छन् त्यसलाई 11वटा भागमा विभाजन गरिएको छ। त्यसमध्ये हामी टिकनिपात अथवा तेस्रो भागमा चर्चा गर्दै थियौँ र यो टिकनिपातमा पनि विभिन्न पन्नासकहरू विभिन्न वर्गहरूमा विभाजन गरिएको छ। त्यसमध्ये दोस्रो पन्नासक जसमा विभिन्न वर्गहरूमध्ये महावग्ग, त्यो महावग्गमा हामी छलफल गर्दै थियौँ र यो महावग्गमा 10वटा सूत्रहरू भएका मध्ये 7वटा सूत्रसम्मको गएको एपिसोडमा हामीले छलफल गऱ्यौँ र आज आठौँ सूत्र लिएर म उपस्थित भएको छु। र यो महावग्गको आठौँ सूत्रलाई नाम दिइएको छ अन्यतिट्ठीय सुत्तं अथवा अन्य मत अथवा अन्य सिद्धान्त सम्बन्धमा दिनुभएको कुरा भनेर हामीले बुझ्न सक्छौँ। र यो सूत्र अगाडि बढ्छ। भगवान बुद्धले भिक्षुहरूलाई सम्बोधन गर्नुहुँदै, भिक्षुहरू हो, यदि अरू अथवा अन्य मतका परिव्राजकहरूले सोध्छन् अथवा सोध्न सक्छन्। परिव्राजक भन्नाले यो धर्मको अन्वेषण गर्नको लागि, धर्मलाई खोज्नको लागि हिँडेका प्रव्रजितहरू नै भन्ने एक प्रकारको परिचय छ, तर बुद्ध शिक्षाभन्दा बाहिरका। यसरी अन्य मतका अन्य सिद्धान्तका परिव्राजकहरूले भिक्षुहरूसँग तिमीहरूसँग सोध्न सक्छ कि आयुष्मानहरू, तीनटा धर्महरू छन्। बुद्धले फेरि प्रति प्रश्न गरेर के के भनेर सोध्नुभयो र आफैले उत्तर पनि दिनुभयो, राग, द्वेष र मोह। आदरणीय दर्शक महानुभावहरू, यो राग द्वेष मोहको विषयमा पहिलेका धेरै एपिसोडहरूमा पनि चर्चाहरू भइसके। अब यहाँ प्रसङ्गवश यसैलाई लिएर बुद्धले यहाँ बुझाउन खोज्नु भएको छ। र ती अन्य मतका अन्य सिद्धान्तका परिव्राजकहरूले यो राग द्वेष मोह यो तीन धर्ममा के विशेषता छ, मुख्य कुरा के छ, के भेद छ भनेर यदि भिक्षुहरूसँग सोध्यो भने भगवान बुद्धले सोध्नुहुन्छ, भिक्षुहरू हो, यस्तो प्रश्नमा तिमीहरूले कसरी व्याख्या गर्छौ भनेर सोध्नुभयो भगवान बुद्धले भिक्षुहरूलाई। र यसरी सोध्नु हुँदाखेरि भिक्षुहरूले जवाफ दिन्छन्, भन्ते भगवान, हजुर नै धर्मका मूल हुनुहुन्छ, भगवान नै धर्मका नायक हुनुहुन्छ, भगवान नै धर्मको स्थान हुनुहुन्छ, हजुरले नै यसबारे प्रकाश पार्नुहोस् भनेर ती भिक्षुहरूले बुद्धसँगै प्रार्थना गरे। आदरणीय दर्शक महानुभावहरू, यहाँ धर्म शब्दको प्रयोग अघिदेखि आइरहेको छ र यो धर्म शब्दको अर्थको बारेमा मैले गएका एपिसोडहरूमा पनि स्पष्ट पार्ने प्रयास गरेको थिएँ। यहाँ धर्म भन्नाले कुनै सम्प्रदायगत धर्मलाई भन्न खोजेको होइन। यहाँ धर्म भनिएको स्वभाव धर्म, प्रकृति धर्म। जस्तो यहाँ तीन धर्म भनियो, राग द्वेष मोह। राग भनेको एक प्रकारको लोभ हो जसमा रागले रञ्जित हुने, द्वेष एक प्रकारको रिस जसले मनलाई दूषित गर्छ, मोह एक प्रकारको मनको क्लेश जसले मनलाई मोहित बनाउँछ, मूढ बनाउँछ, अज्ञानतामा ढकेल्छ, अन्धकारमा राख्छ। अब यो राग द्वेष मोह अथवा लोभ द्वेष मोह यो मानिसहरूमा हुन्छ कि हुँदैन, सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा। राम्रोसँग विचार गरौँ, ध्यान दिउँ, आफैलाई एकचोटि निहालेर हेरौँ।
हामीमा लोभ चित्त छ कि छैन? हामीमा रिस उठ्छ कि उठ्दैन? हामीमा अज्ञानता छ कि छैन? यदि हामीमा छ भनेपछि अरूमा पनि होला, अरूमा छ भनेपछि अन्य देशका मानिसहरूसँग पनि हुन्छ। नेपाली होस्, विदेशी होस्, नेवार होस्, जुनसुकै जातका किन नहोस्, महिला होस्, पुरुष होस्, अथवा अन्य लिङ्गकै किन नहोस्, सम्पूर्ण मानिसहरूमा यो लोभ द्वेष मोह नभएको मानिसहरू पाउन गाह्रै हुन्छ। धेरै धेरै होला, थोरै होला, त्यो बेग्लै ठाउँ बेग्लै कुरा भयो। अतिशय लोभ गर्नेहरू पनि हुन्छन्, अत्यन्त रिसाहा पनि हुन्छन् र अत्यन्त अज्ञानताले मूर्खहरू पनि हुन्छन्। तर लोभै गर्दिनँ म, मलाई के चाहिन्छ र भन्नेहरूसँग पनि त्यहाँ लोभ भइराखेको हुन्छ। म कहिल्यै रिसाउँदिनँ भन्ने पनि त्यस्तो अवस्था आयो भने रिसाइहाल्छ। म जतिसुकै ज्ञानी छु, जतिसुकै मसँग ज्ञान छ भने पनि कहीँ न कहीँ ऊ अज्ञानताले कुरा गरेकै हुन्छ। भनेपछि अब हेर्नुहोस्, यो लोभ द्वेष मोह जुन मनमा उत्पन्न हुने मनका विकारहरू हुन्, खराब यो तत्त्वहरू हुन्, यो तपाईँ हामीमा मात्रै होइन, सम्पूर्ण मानिसहरूमा हामीले देख्छौँ। अब भन्नुहोला यो मानिसहरूमा मात्रै हुन्छ भन्ने होइन नि। लोभ भनेको पशुपन्छीमा हुँदैन, पशुपन्छीहरू रिसाउँदैनन्। हेर्नुहोस् है, पशुपन्छी, कीट पतङ्ग, सम्पूर्ण प्राणीहरूमा यो राग द्वेष मोहबाट अलग भएको हामीले देख्ने धेरै गाह्रो छ। यसरी सबैलाई समान रूपमा, सबैमा समान रूपमा पाइने र सबैको समान स्वभाव हुने भएको कारणले यसलाई धर्म भनियो। यहाँ यो लोभलाई बौद्ध लोभ, रिसलाई हिन्दू रिस, मोहलाई क्रिस्चियन मोह, ईर्ष्यालाई कुनै एउटा सम्प्रदायको नाम दिएर जान्नु जरुरी छ र? मानिसहरूको मनमा त यो हरेक क्षण उत्पन्न भइरहन्छ। र मैले अघि निवेदन गरेँ, अरू प्राणीहरूमा पनि कुकुरमा लोभ छैन, गाई गोरुमा लोभ छैन, घस्रिने प्राणीहरू सर्पहरूसँग रिस छैन। अनि मानिसमा पनि भयो, सर्पमा पनि भयो, मानिसमा पनि लोभ भयो, गाई वस्तुहरूमा पनि लोभ भयो। भनेपछि सम्पूर्ण प्राणीहरूमा हुने यो स्वभावलाई धर्म भनियो। त्यसकारण आदरणीय दर्शक महानुभावहरू, सबभन्दा पहिले हामीले यो धर्म शब्दलाई राम्रोसँग बुझ्नुपर्छ। होइन भने हामी दुविधामा पर्छौँ अथवा हामी मिथ्या धारणामा पर्छौँ। किन भन्दाखेरि हामीले बच्चैदेखि सुनेर आयौँ कि धर्म भनेपछि कुनै न कुनै त्यसमा सम्प्रदाय जोडेको हुन्छ। तर बुद्धले त्यस्तो सम्प्रदायसँग जोडेको धर्मको बारेमा सिकाउनुहुन्न। उहाँले सिकाउनुहुन्छ त प्रकृति धर्म, नैसर्गिक धर्म, स्वभाव धर्म। र यसरी अब राग द्वेष मोहको बारेमा अन्य मतका मानिसहरूले अथवा प्रव्रजितहरूले, परिव्राजकहरूले भिक्षुहरूसँग सोध्न सक्छन्, किन बुद्धले त यसैको बारेमा उहाँले चाहिँ अन्वेषण गरेर आफैले पत्ता लगाएर बुद्ध हुनुभएको हो नि। र यही अनुसारले त उहाँले चाहिँ देशना गर्नुहुन्छ, उपदेश दिनुहुन्छ, शिक्षा दिनुहुन्छ। यो राग द्वेष मोह यो तिनटाको कारणले नै प्राणीहरू संसारमा फेरि फेरि जन्मिनु पर्ने भनेर उहाँले चाहिँ घोषणा नै गर्नुभएको हो। प्रथम धर्मचक्र प्रवर्तन गर्नुभएकै बेलामा। अनि उहाँले यो संसारको दुःखबाट कसरी मुक्त होइन्छ, मुक्त हुन सकिन्छ कि सकिँदैन भन्ने कुरालाई खोज गर्नको लागि उहाँले चाहिँ राजगद्दी सबै छोडेर हिँड्नु भएको हो र प्राप्त पनि गर्नुभयो, जानी लिनुभयो। त्यही अनुसारले उहाँले सबैलाई सिकाउनु पनि भयो। त्यसकारण यो राग द्वेष मोहको विषयमा धेरै सूत्रहरू छन्, धेरै ठाउँमा व्याख्याहरू छन्। अनि त्यो कुरा मानिसहरूले सुनेपछि त थाहा भयो नि, ए बुद्धले त लोभ द्वेष मोहको, राग द्वेष मोहको कुरा गर्नुहुन्छ भन्ने कुरा त सबैले थाहै छ, प्रचार पनि भयो। उहाँको मुख्य कुरा के हो भनेपछि यो यो भन्ने त त्यहाँ व्याख्या त हुन्छ नै। तर यही कुरालाई लिएर अन्य मतका, अन्य सिद्धान्तका मानिसहरूले पनि बुद्धले जस्तै गरेर चाहिँ धर्मदेशनाहरू गर्ने चाहिँ गर्थ्यो भन्ने कुरा हामीले यो पाली साहित्य अध्ययन गर्दाखेरि देख्छौँ। किन बुद्धले यसरी नौलो नौलो कुराहरू गरेर मानिसहरूलाई धेरै प्रभावित पार्नु भएको थियो, धेरै आकर्षित गर्नुभएको थियो र अन्य मतका अनुयायीहरू पनि बुद्ध कहाँ आएका थिए र बुद्ध कहाँ आउँदाखेरि उनीहरूको आएर आफ्ना अनुयायीहरू पाटो लिँदै गयो। पाटो लिँदै गएपछि ओहो बुद्धले के सिकाउँछ खै खै हेरौँ भनेर कसै कसैलाई जासुसी गर्न पठाउने गर्थ्यो र बुद्धले बताउनु भएको कुरालाई लिएर गएर उनीहरूले बुद्धले यस्तो यस्तो सिकाउनुहुन्छ भनेर आफ्ना गुरुहरूलाई भन्थ्यो। अनि गुरुहरूले त्यही शब्दलाई प्रयोग गरेर चाहिँ उनीहरूले पनि आफ्ना अनुयायीहरूलाई सिकाउँथ्यो। भनेपछि यो राग द्वेष मोहको पनि यसरी नै त्यहाँ प्रचार भइरहेको थियो। त्यो कुरा बुद्धलाई थाहा थियो। र कतिपय कुरामा यो यस्तो छलफल हुँदाखेरि कोही भिक्षुहरूले चाहिँ चित्त बुझ्ने गरिकन जवाफ दिन सक्थे, कुनै कुनैले सक्दैनथे, चुप लाएर आएर बुद्ध कहाँ फेरि त्यो कुराहरू गर्न आउनुहुन्थ्यो अनि बुद्धले यस्तो यस्तो हुन्छ भनेर सिकाउनुहुन्थ्यो। त्यति मात्र होइन, त्यो साँच्चै आफूमा सन्देह भएको, आफूलाई चाहिँ शङ्का लागेका कुराहरू त्यो सोध्न आउने पनि हुन्छन् र सोधेर त्यो आफ्नो मनको त्यो शङ्का निवारण गरेर बुद्धकै शरणमा जानेहरू पनि थुप्रै थिए त्यति बेला। तर कोही कोही चाहिँ आफ्ना अनुयायीहरू बुद्ध कहाँ गएको देखि नसहने पनि हुन्छन् र त्यस्ताले बुद्धको शब्दहरू प्रयोग गरेर बुद्धले भन्ने पनि त्यही हो, हामीले भन्ने पनि त्यही त हो नि भनेर त्यसरी भन्नेहरू पनि थिए। यही सन्दर्भमा हुनसक्छ यो राग द्वेष मोहको बारेमा कसैले सोद्धाखेरि यसको विशेषता के हो, मुख्य कुरा के हो, भेद के हो भनेर कसैले सोध्न आउँदाखेरि तिमीहरूले कसरी व्याख्या गर्छौ भनेर भिक्षुहरूलाई बुद्धले सोध्नुहुँदाखेरि ती भिक्षुहरूले अब बुद्ध नै धर्मको स्रोत, हजुर नै धर्मको स्रोत भएपछि हजुरले नै बयान गर्नुहोस् भनेर त्यो सिकाइ माग्छ। त्यसपछि भगवान बुद्धले उसो भए भिक्षुहरू हो, सुन, राम्ररी मनमा धारण गर, म भन्छु भनेर अनि सिकाउनुहुन्छ। के भन्नुहुन्छ? अन्य परिव्राजकहरूले यदि यस्तो सोधेमा तिमीहरूले यसरी व्याख्या गर भनेर सिकाउनुहुन्छ। कसरी? आयुष्मानहरू, रागमा अलिकति मात्र दोष छ। यसलाई अलिक ध्यानपूर्वक हामीले बुझ्नुपर्ने हुन्छ। राग अथवा लोभ, राग भनेको लोभ मात्रै होइन, यसभित्र अन्य पनि छन्। सजिलोसँग बुझ्ने भनेको राग भनेको लोभ भनेर हामीले बुझ्न सक्छौँ। तर उहाँले भन्नुभयो रागमा अलिकति मात्र दोष छ, परन्तु यसबाट मुक्त हुन सजिलो छैन। हेर्नुहोस् है मुख्य कुरा, दोष थोरै मात्रै छ तर मुक्त हुन सजिलो छैन। द्वेषमा महान दोष छ। किन? अब रिस उठेपछि मान्छेले के मात्रै गर्दैन, हत्या हिंसासम्म गर्छ, अरूलाई अनाहकमा दुःख दिन्छ। अब धेरै अगाडि, धेरै पुरानोको घटना नै होइन, केही महिना अघि रिसको झोँकमा दुईजनाको हत्या गरेको त्यो सामाजिक सञ्जालमा हामीले देखेकै हुनुपर्छ।
हेर्नुहोस् है, रिसको। अब उहाँले भन्नुहुन्छ दोष, द्वेषमा महान दोष छ, परन्तु यसबाट मुक्त हुन सजिलो छ। हेर्नुहोस् है, यहाँ भेद के छ? रागमा दोषमा थोरै छ तर त्यसबाट मुक्त हुन सजिलो छैन। द्वेषमा ठुलै दोष छ तर त्यसबाट मुक्त हुन सजिलो छ। मोह मूढतामा पनि महान दोष छ अनि त्यसबाट मुक्त हुन पनि सजिलो छैन। आदरणीय दर्शक महानुभावहरू, यो राग द्वेष मोह सम्पूर्ण प्राणीहरूलाई दुःख दिइरहेकै यही तिनवटा हो। त्यही कारणले प्रत्येक प्राणीहरू पुनर्जन्म हुनुपर्ने। किन? मनमा क्लेश रहुन्जेलसम्म, मनले चाहिँ कर्म बनाउन्जेलसम्म उसले त्यो कर्म फल नभोगी सुखै छैन। त्यो कर्मफल भोगाउने फेरि कोही ईश्वर परमात्मा भन्ने कोही पनि छैन। आफूले गरेको कर्मको फल आफैले भोग्नुपर्छ। अरूको कर्म यता सरेर आउने अथवा आफ्नो कर्म अरूमा सर्ने त्यस्तो पनि हुँदैन। यो प्रकृतिको त्यो नियम त्यस्तो छैन। जस्तो हामीलाई भोक लाग्छ, हामी आफैले खानुपर्छ। अरूले खाएको देखेर हाम्रो पेट भर्दैन। आफूलाई तिर्खा लाग्छ, अरूले पानी पिएको, अरूले पेय पदार्थ पिएको देखेर हाम्रो प्यास मेट्दैन, आफैले खानुपर्छ। भने जस्तै आफूले गरेको कर्मको फल पनि आफैले भोग्नुपर्छ। त्यो सरेर जाने, त्यो कसैले सापटी दिने, कसैबाट ऋण लिने त्यस्तो हुनै सक्दैन। त्यस कारणले यो राग द्वेष मोह जुन तीन प्रकारका क्लेशहरू हुन्, यसलाई एकैचोटि भन्दाखेरि तृष्णा पनि भनिन्छ। र प्रसङ्गवश एउटा सम्झना आयो, यो राग द्वेष मोह जुन तीनवटा छ, यो तीनटा यति खतरनाक छ, यति हानिकारक छ र यति यो बलवान छ, यो तीनटालाई नमेटाइकन कोही प्राणीले पनि मुक्ति पाउने सम्भावना छैन। अब हामीले हाम्रो देशमा प्रचलित हिन्दू ग्रन्थ अनुसारको पनि यहाँनिर अलिकति प्रसङ्ग म उठाउन चाहन्छु। जस्तो महादेवको एउटा अस्त्र छ त्रिशूल, जसमा तीनटा धर्को यसरी आइरहेको हुन्छ। त्यसको अर्थ के हो त? यो हो महत्त्वपूर्ण कुरा। संसारमा सबभन्दा ठुलो त्रिशूल बनायो भनेर त्यो डङ्क मारेर केही अर्थ छैन। त्यो त्रिशूलको अर्थ बुझ्नु पर्यो नि। त्यो त्रिशूल भनेको जो तीनटा धार छ, त्यसले यो राग द्वेष मोहलाई घोच्ने अथवा त्यसलाई निमित्तान्न पार्ने त्यो प्रतीक हो नि। यसरी बुझ्यो भने चाहिँ धेरै कल्याण हुन्छ। होइन भने त्यो त्रिशूल विभिन्न आकार प्रकारको, सानो ठुलो बडेमानको, संसारको सबभन्दा ठुलो बनायो भनेर त्यो प्रचार प्रसार गर्नुको कुनै तुक छैन, कुनै अर्थ छैन। त्यो मान्छेलाई भुलाउने मात्रै काम हो। आफू पनि भुल्ने, मान्छेलाई पनि भुलाउने। मोह भनेको त्यो हो, अज्ञानता। के अज्ञानता त? यो गर्दा राम्रो हुन्छ कि नराम्रो हुन्छ थाहै भएन। त्यो प्रतिस्पर्धामा त्यहाँ लोभ पनि उत्पन्न भएको हुन्छ, द्वेष पनि उत्पन्न भएको हुन्छ। त्यो आफैमा मोह त भइहाल्यो। अब खोइ त त्रिशूलको चाहिँ प्रतीकात्मक अर्थ त्यो तिनटालाई भग्न गर्ने, तिनटालाई घोच्ने, तिनटालाई निमित्यान्न पार्ने हो। तर काम के भयो? झनै बढाउने काम हुन्छ। आदरणीय दर्शक महानुभावहरू, यसरी यो सम्पूर्ण प्राणीहरूलाई मानिस लगायत पशु पन्छीदेखि लिएर नरक प्रेतहरूदेखि लिएर देव ब्रह्माहरू समेतलाई दुःख दिने यो संसारमा पुनः पुनः जन्मिनुपर्ने कारण नै यही तिनटा लोभ द्वेष मोह, राग द्वेष मोह, तृष्णा। सिद्धार्थ गौतमले वैशाख पूर्णिमाको रात यही त ज्ञान प्राप्त गर्नुभएर बुद्ध हुनुभयो नि।
संसारमा दुःख छ, दुःखको कारण छ, त्यसलाई हटाउन सकिन्छ र हटाउने उपाय पनि छ। र दुःखको कारण खोज्ने क्रममा उहाँले यही तृष्णालाई देख्नु भएको हो। यही तृष्णालाई उहाँले चाहिँ संश्लेषण विश्लेषण गरेर त्यसबाट मानिसहरू, यो प्राणीहरू पुनर्जन्मको भागी हुन्छन् भनेर पत्ता लगाउनु भएको हो र आफूमा भएका सम्पूर्ण राग द्वेष मोहलाई भस्म गरेर निमित्यान्न पारेर त्यो जराइदेखि उखेलिसकेपछि अब मेरो जन्म अरू छैन, अयम अन्तिमा जाति नत्थिदानी पुनर्भवति भनेर उहाँले त घोषणै गर्नुभयो नि वैशाख पूर्णिमाको भोलिपल्ट बिहानै। भन्नुको अर्थ राग द्वेष मोहबाट विहीन भएपछि अब पुनर्जन्म हुनुपर्ने छैन। त्यसकारण बुद्ध शिक्षामा पुनर्जन्मको स्थायी धारणा छैन भन्ने कुरा यो हो। जबसम्म कारण रहन्छ पुनर्जन्म हुन्छ, जब त्यो कारण पुनर्जन्म हुनुपर्ने कारणलाई हटाइसक्छ तब पुनर्जन्म हुँदैन। त्यहाँ कसैले चाहिँ हस्तक्षेप गर्ने, कसैले पुनर्जन्म गराउने भन्ने त्यहाँ सवालै छैन, गुन्जाइसै छैन। बुद्धको शिक्षाको एउटा ठुलो विशेषता यो पनि हो। यसरी यो जुन प्राणीहरूलाई दुःख दिने, दुःख दिइरहेको र यसलाई थाहा पाएन भने अनन्तकालसम्म दुःख दिने यही राग द्वेष मोह तिनटाको विषयमा बुद्धले यसरी प्रष्टसँग बताउनु भयो। राग दोष त अलिकति मात्रै हुन्छ, लोभ चित्त उत्पन्न गरेको त कसैले नदेख्न पनि सक्छ, तर द्वेष उत्पन्न भएको सबैले देख्छन्। रिस उत्पन्न गरेको, डाहा गरेको, ईर्ष्या गरेको, घमण्ड गरेको, कन्जुसीपना, यो सबै द्वेष हो। अनि लोभ उत्पन्न गरेको अरूले चाल नपाउनु पनि सक्छ, तर रिसाएको थाहा हुन्छ, त्यसकारण दोष पनि धेरै छ, तर त्यसबाट उम्किन सजिलो छ। तर मोह, त्यसको दोष पनि महान छ। त्यो नजानिन्दो किसिमबाट चित्तले चाहिँ अर्काको कुभलो चिताउने, अर्काको त्यो के भन्छ नराम्रो चिताउने, अरूलाई देखि नसहने, यो चाल नपाइकन जुन गरिरहन्छ त्यो भनेको एउटा मोह हो। भनेपछि द्वेष चित्त जुन छ त्यसमा मोह पनि मिसिएको हुन्छ, राग चित्त जुन छ त्यसमा मोह पनि मिसिएको हुन्छ। आफूले राग, मैले लोभ चित्त उत्पन्न गरेँ भने थाहा चालै पाउँदैन, त्यहाँ मोहले चाहिँ त्यो छोपेको हुन्छ। आफूमा रिस उठेको कुरालाई चालै पाउँदैन, त्यहाँ मोह मिसिएको हुन्छ, छोपेको हुन्छ। यसरी यो तिनवटा कुरालाई, राग द्वेष मोहलाई उहाँले चाहिँ यसरी बताउनु भएपछि अगाडि भन्नुभयो, आयुष्मानहरू, अनुत्पन्न राग उत्पन्न हुनमा, अनुत्पन्न राग वृद्धि हुनुमा, विशाल हुनुमा कारण के हो भन्दाखेरि शुभ निमित्त। शुभ भनेको राम्रो, सबैले राम्रो राम्रो मात्रै देख्न थाल्यो भने त्यहाँ नभएको राग उत्पन्न हुन्छ, भएको राग पनि वृद्धि हुन्छ, विशाल हुन्छ। र त्यही शुभ निमित्त अथवा राम्रो कुरालाई चाहिँ अनुचित किसिमबाट यसबाट फाइदा लिउँ, यसलाई चाहिँ यसो गरौँ उसो गरौँ भनेर अनुचित किसिमबाट विचार गर्नाले यो झन्झनै वृद्धि हुन्छ। त्यसै गरी द्वेष उत्पन्न नभएको द्वेष वृद्धि हुनु, उत्पन्न हुनु, वृद्धि हुनुमा कारण के त? विरोध निमित्त। जेमा पनि विरोध गर्ने, जसलाई पनि प्रतिपक्ष ठान्ने, जोप्रति पनि रिस गर्ने भनेपछि द्वेष उत्पन्न भइहाल्यो। त्यसकारण विरोध निमित्त। अनि यो मोह उत्पन्न हुनुको मुख्य कारण के त भन्दाखेरि अनुचित किसिमबाट विचार गर्नाले, यसलाई प्राविधिक शब्द अयोनिसो मनसिकार भनेर प्रयोग गरिएको छ। अनुचित तौरबाट विचार गर्यो भने उत्पन्न नभएको मोह उत्पन्न हुन्छ, भएको मोह पनि वृद्धि हुन्छ, विशाल हुन्छ। आदरणीय दर्शक महानुभाव, यसरी राग द्वेष मोह के हो, त्यसबाट छुटकारा कसरी लिन सकिन्छ र त्यो उत्पन्न हुनु विशाल हुनुमा कारण के हो भन्ने कुरालाई चाहिँ यसरी बताउनु भएपछि उहाँले त्यसको समाधान पनि बताउनु भयो। यो राग उत्पन्न नभएको रागलाई कसरी प्रहार गर्ने, कसरी हटाउने भने अशुभ निमित्त। अशुभ निमित्त भन्नाले त्यसको दोष देख्ने, राम्रो चिज पनि त्यो एक दिन नराम्रो भएर जान्छ। जस्तो उदाहरणको लागि राम्रो फक्रिएको फुल, त्यो भर्खर फुल फुल्दाखेरि त राम्रो देखिन्छ, तर बिस्तारै त्यो ओइलाएर पछि झरेर जान्छ। भने जस्तै सम्पूर्ण संसारका सम्पूर्ण कुराहरू त्यो एक दिन नासिएर जान्छ भन्ने कुरा मनमा लियो भने त्यहाँ राग अथवा लोभ कुनै प्रकारको पनि उत्पन्न हुन पाउँदैन। त्यस्तै गरेर मित्रभाव, मैत्री भाव उत्पन्न गर्यो भने द्वेष उत्पन्न हुँदैन र योनिसो मनसिकार, उचित किसिमबाट विचार गर्ने अथवा त्यसलाई सकारात्मक सोच पनि भनेर बुझ्न सक्छौँ, त्यो भयो भने मोह पनि उत्पन्न हुँदैन। यसरी राग द्वेष मोह कसरी उत्पन्न हुन्छ पनि बताउनु भयो र त्यसलाई कसरी हटाउने पनि बताउनु भयो। आदरणीय दर्शक महानुभावहरू, बुद्धले आफूले जुन ज्ञान प्राप्त गरेर आफू मुक्त हुनुभयो, मुक्त अवस्थालाई अनुभव गर्नुभयो, त्यो कुरा अरूले पनि अनुभव गरून् भन्ने कुरा यो बडो करुणापूर्वक बताउनु भएको हामी पाउँछौँ। यसरी अन्य मठका व्यक्तिहरूले भिक्षुहरूसँग सोध्न आउँदाखेरि तिमीले यसरी भन्नुपर्छ भनेर सिकाउनु भएको यो अन्य तिथीय सुत्त। यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म अहिले बिदा हुन चाहन्छु। अरू सूत्रहरू लिएर पछि उपस्थित हुनेछु। ध्यानपूर्वक सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। भवतु सब्ब मङ्गलम्।